फागुनको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र अन्जिलाले बक्स अफिसमा 10 दिन पुरा गरेर आज 11 दिनमा पाइला टेकेको छ। आज 11 दिनसम्म आइपुग्दा चलचित्रले हिजो शनिबारको दिनमा त धमाका मचाएको थियो, तर आज आइतबारको दिनमा चलचित्रले खासै धमाका मचाउन सकेको देखिएको थिएन बिहानको समयमा। अब बेलुकाको समयमा कस्तो गरेको छ त? नेपालभरिकै मल्टिप्लेक्सहरूमा बेलुकाको एडभान्स बुकिङको अवस्था कस्तो छ? चलचित्रले कतिको धमाका मचाएको छ? के हिजोको जस्तै धमाका मचाउन सक्छ कि सक्दैन? कति कमायो चलचित्रले हिजोको दिनसम्म, आज कति कमाउला त? यसको बारेमा हामीले तपाईलाई भिडियो लिएर आएका छौँ देखाउनका लागि। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। मिलन चाम्सको निर्देशनमा तयार भएको चलचित्र अन्जिलामा अन्जिला तुम्बापो सुब्बाको मुख्य अभिनय रहेको छ। चलचित्रमा अन्जिला लगायत दयाहाङ राई, सिर्जना सुब्बा, माओत्से गुरुङ, सुनिल थापा, विजय बराल, बुद्धि तामाङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रले लगभग 5 करोड 60 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ। हिजो शनिबारको दिनमा भने चलचित्रले उल्का धमाका नै मचाएको थियो। विशेष गरी चाहिँ पूर्व एरियामा चाहिँ टिकट पाउने हाम्मे हाम्मे भएको थियो। टिकट नपाएर कतिजना घर फर्केका पनि थिए। त्यसै गरी मङ्गलबारको दिनमा फेरि पोखरातिर त्यस्तै भएको थियो है, धमाका मचिएको थियो। काठमाडौँमा पनि विशेष गरी लबी मल अनि भक्तपुरतिर एकदमै आगो आँधी तुफान नै आएको थियो। भनेपछि समग्रमा चलचित्रले बक्स अफिसमा धमाका नै मचाएको थियो हिजोको दिनमा। तर आजको दिनमा भने बिहानदेखि नै अलिकति अकुपेन्सी पनि कमजोर देखिएको छ। हुन त आज आइतबारको दिन हो, सबै आफ्नो काम धाममा जान्छन् होइन। अब हिजोको जस्तो आज धमाका त पक्का पनि हुँदैन, तर पनि आइतबारको दिनमा पनि अलिकति क्रेज चाहिँ देखिनुपर्ने हो। एडभान्स बुकिङलाई हेर्दाखेरि चाहिँ चलचित्रको क्रेज खासै भएको देखेको छैन आजको दिनमा। तर पनि on the spot ticket selling भयो भने आजको दिनमा पनि चलचित्रले राम्रै अथवा ठिकठाकै कमाउने सम्भावना देखिएको छ। हेरौँ है त आजको दिनको बेलुकाको विशेष गरी होइन नेपालभरिकै मल्टिप्लेक्सहरूमा कतिको धमाका मचाइरहेको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, तपाईँ र म मिलेर हेरौँ। त्यसपछि दुधका दुध पानीका पानी हुनुहुनेछ तपाईँहरू पनि। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु। बेलुकाको समयमा चलचित्रले कतिको धमाका मचाउँदैछ हेरौँ है त। ल हेर्नुहोस् त, बेलुकाको समयमा पनि सो चाहिँ जबरजस्त छ है। एउटा दुईटा सो चाहिँ बाँकी रहेछ अझै पनि होइन, भनेपछि जबरजस्त नै हो भन्नु पर्यो है। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है बेलुकाको समयको। ल हेर्नुहोस् बागेश्वरीतिर, ल हेर्नुहोस् हल्का फुल्का देखियो है। ल हेर्नुहोस्, ल हेर्नुहोस् हल्का फुल्का हल्का फुल्का देखिएको छ, त्यस्तो जबरजस्त चाहिँ छैन होइन हिजोको जस्तो। सिटी स्क्वायरतिर पनि हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् यस्तो छ अवस्था। ल हेर्नुहोस्, ल हेर्नुहोस् पाथिभारा बिर्तामोडतिर होइन, भाटभटिनी बुटोलतिर। ल हेर्नुहोस् त हल्का फुल्का हल्का फुल्का देखिएको छ। इटहरीतिर कस्तो छ कुन्नी, इटहरीतिर त धमाकै हुनुपर्ने होइन, इटहरीतिर नै आज त्यति देखिएको छैन है। हल्का फुल्का त देखिएको छ इटहरीमा होइन, तर त्यति जबरजस्त हिजोको जस्तो चाहिँ अलि छैन है। ल हेर्नुहोस्, ल हेर्नुहोस् त यस्तो छ अवस्था है। जस ठिकठाकै हुन्छ आज, त्यति धेरै धमाका नि होइन, त्यति धेरै अब नराम्रो पनि होइन, ठिकठाकको हुन्छ। दरबार सिनेम्याक्समा पनि अब त्यस्तो खासै छैन। ल हेर्नुहोस् त लबी मलमा हेर्नुहोस्, लबी मलमा, सिभिल मलमा पनि त्यस्तै त्यस्तै छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस् एफ क्युब, ल हेर्नुहोस् एफ क्युबमा चाहिँ अलिअलि ठिकठाकको ठिकठाकको देखियो है। अब यस्तै छ है, खासै त्यस्तो धमाकेदार कहीँ पनि छैन है आज। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् बाँकेतिर कस्तो छ, बाँकेतिर पनि त्यस्तै छ नेपालगञ्जमा होइन।
ल हेर्नुहोस्, त्यस्तो दमदार चाहिँ छैन हैन, हल्का फुल्का हल्का फुल्का देखिएको छ। बिर्तामोडतिर धरानतिर त्यस्तो आज उल्का छैन। दाङ घोराईमा हेरौँ त, भिएफएक्समा नि खासै त्यस्तो छैन है।
ल हेर्नुहोस्, दमकतिर चाहिँ धमाका रहेछ है। ओ my God, दमकमा चाहिँ आगो बालेको रहेछ। अरू ठाउँमा चाहिँ ठिकठाकको देखियो है, दमकमा चाहिँ बब्बाल्ने हो। ल हेर्नुहोस्, यस्तो छ अवस्था। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, नारायणघाटमा नि खासै त्यस्तो छैन है। न्यु रोड, काठमाडौँ न्यु रोडमा पनि त्यस्तो छैन खासै। ल हेर्नुहोस् त, यस्तो दमदार चाहिँ देख्न सकिएन होइन। सबै ठाउँमा हल्का फुल्का बनेकोतिर त्यस्तै छ है। काउसतीतिर पनि त्यस्तो दमदार छैन। ल हेर्नुहोस्, यस्तो छ अवस्था। ल हेर्नुहोस्, ठिकठाकको देखिएको छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सेन्टर प्लाजा पनि त्यस्तै छ, खासै त्यस्तो धमाका छैन कतै पनि है। पोखरा मिड टाउनमा कस्तो छ कुनि, पोखरा मिड टाउनमा पनि खासै त्यस्तो धमाकेदार छैन होइन, हल्का फुल्का हल्का फुल्का देखिएको छ होइन, धमाका छैन। ल हेर्नुहोस्, त्यस्तो धमाका कहीँ पनि छैन, ठिकठाकको देखिएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था।
जो समग्रमा चलचित्रले आजको दिनमा पनि बक्स अफिसमा ठिकठाकको कमाइ गर्ने देखियो है। एकदमै उल्का धमाका नभए पनि लगभग 15 देखि 20 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल हुन्छ कि भनेर देखिएको छ। अब त्यही अनुसारको on the spot ticket selling कतिको हुन्छ, चलचित्रले कतिको धमाका मचाउँछ, त्यो चाहिँ अब प्रतीक्षाको विषय रहेको छ। हेर्दै जाउँ चलचित्रले आजको दिनमा कतिको धमाका मचाउँछ र विशेष गरी धमाका मङ्गलबारदेखि त पक्का पक्की नै छ। जसरी पनि मङ्गलबारबाट चलचित्रले आगो बाल्छ, आँधी तुफान धमाका पटाका सबै हुन्छ। यदि तपाईँहरूले पनि अन्जिला फिल्मलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाबा।